हुन्छ, हामी यो झुटो शिक्षकको विषयमा होइन, यो चाहिँ झुटो अगुवापनको विषयमा हामी सिक्दैछौँ। अलि फरक कुरा हुन्छ। कसरी फरक हुन्छ भने झुटो अगुवापनले अब मण्डलीलाई नाश गर्छ, तर पुरै जसो कस्तो हुन्छ भने सुसमाचार साँचो नै हुन्छ। अनि त्यसकारण त्यो गाह्रो कुरा हो, त्यो मण्डलीहरू सुसमाचार साँचो नै सुसमाचार सुनाइदिन्छ, त्यो मण्डलीहरू राम्रो वचन पनि बोल्लान्, तर त्यो मण्डलीहरूमा यो अगुवापन, यो अगुवाई गर्ने तरिका चाहिँ यो शैतानिक हो, यो शैतानको तरिका नै हो, परमेश्वरको तरिका होइन। अनि त्यो कसरी हामीले चिन्न सकौँ त्यो कुरालाई, कसरी हाम्रो विश्वासीलाई हामी सिकाउनु पर्ने साँचो अगुवाहरू कस्तो हुन्छ अनि यो झुटो अगुवाहरू कस्तो हुन्छ, छोडिदिने अधिकार जमाउने प्रकारको कस्तो हुन्छ, हामीले त्यो चिन्नु पर्यो, जान्नु पर्यो। नत्र चाहिँ हामी धेरै दुःख पाउन सक्छौँ हामीले चिनेनौँ भने। हामी सुरुमा दोस्रो कोरिन्थीको पुस्तकमै हामी अध्ययन गर्दैछौँ। अनि दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको हामी 15 पदसम्म हामीले पढिसक्यौँ। अनि त्यहाँ 12 देखि 15मा यो पौलले के बोल्नुहुन्थ्यो भने यी अगमवक्ताहरू यो पाखण्डी हुन्छन्, नक्कल पर्छ, यो परमेश्वरको साँचो दासको नक्कल पर्छ। उनीहरू शैतान जस्तै हुन् है। शैतानले पनि स्वर्गदूतको नक्कल पर्नुहुन्छ, वा चाहिँ सुन्दर देख्नुहुन्छ वा एकदमै राम्रो देख्नुहुन्छ बाहिरको रूपमा, तर भित्र एकदमै दुष्ट व्यक्ति हुनुहुन्छ है। त्यसरी पौलले बुझाइदिनुहुन्छ अनि हामीले बुझ्नुपर्छ यस्तो प्रकारको झुटो अगमवक्ता, यस्तो प्रकारको झुटो अगुवा, यो बेचिक अगुवा राम्रो राम्रो देख्छ है, फेरि एकदमै बानी राम्रो छ, एकदमै माया गर्ने, नम्र देख्ने, अनि एकदमै यो वचन एकदमै मिठो बोल्ने, उत्साहको दिन्छ, तर वा चाहिँ नक्कल परेको वा परमेश्वरको इच्छा अनुसारको अगुवापन गरेको होइन, वा अधिकार जमाउँदै आफैले माथि उचाल्दै गरेको छ। हामी अझै यो दोस्रो कोरिन्थीको पुस्तकमै हामी हेरौँ 11 अध्यायमा। अनि मलाई लाग्छ कि केलब तपाईँको यो लिङ्क राम्रो छ, तपाईँको आवाज राम्रोसँग सुन्न सक्छौँ, तपाईँले पढिदिनु होला तपाईँ सक्नुहुन्छ भने। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 16 देखि 20 पद पढिदिनु होला।
म फेरि भन्दछु, कुनै मानिसले मलाई मूर्ख नसम्झोस्, तर तिमीहरू त्यस्तो सम्झन्छौ भने पनि मूर्खलाई चाहिँ मलाई ग्रहण गर, ताकि म पनि केही घमण्ड गर्न सकौँ। मेरो यस घमण्डको निश्चयमा म प्रभुको अधिकारमा होइन, तर मूर्ख चाहिँ बोलिरहेछु। धेरैले सांसारिक कुराहरूमा घमण्ड गरेका हुनाले म पनि घमण्ड गर्दछु। तिमीहरू आफै यति बुद्धिमान भएछौ कि खुसी साथ मूर्खहरूलाई सहँदा रहेछौ। किनकि यदि कुनै मानिसले तिमीहरूलाई कमारा तुल्याउँछ वा तिमीहरूलाई आफ्नो शिकार बनाउँछ वा तिमीहरूबाट फाइदा उठाउँछ अथवा धाक जमाउँछ वा तिमीहरूलाई मुखैमा थप्पड लाउँछ भने पनि तिमीहरू सबै सहँदा रहेछौ।
धन्यवाद। अचम्मको शब्द हो, तपाईँले सोच्नुभयो भने यहाँ अचम्मको शब्द लेखेको छ। 16देखि 18 चाहिँ त्यति वास्ता नगरौँ। उहाँले के बोल्दै हुनुहुन्छ भने यी घमण्डी व्यक्तिहरू तपाईँको माझमा छ अनि तपाईँले स्वीकार गर्नुभयो, म पनि घमण्ड गरौँला बोल्नुहुन्छ है यो। तर 19 अनि 20 एकदमै विशेष कुरा यहाँ लेखेको छ। अचम्मको कुरा के छ भने कोरिन्थीको मण्डलीमा यस्तो प्रकारको अगुवा आयो कि अधिकार जमाउने, उनीहरूलाई शिकार खेद्ने गरे, उनीहरूलाई जबरजस्ती गर्ने, शासन गर्ने, यिनीहरूको माथि एकदमै यो शासन गर्ने अनि घमण्डी हुने अनि अन्तिममा चाहिँ यो मुखमा हान्ने पनि हो है। के अचम्मको अगुवाहरू स्वीकार गर्यो यो कोरिन्थीको मण्डली। यस्तो प्रकारको अगुवाहरू यो बाइबल अनुसारको अगुवाई हुँदैन है। जसले शासन गर्ने, जसले चाहिँ अधिकार जमाउँछ, जसले चाहिँ तपाईँको जीवनको माथि शासन गर्ने खोज्छ। तर यहाँ पल अचम्म लाग्यो, पलले 19 पदमा बोल्नुभयो, तपाईँले किन स्वीकार गर्नुभयो, तपाईँहरू साह्रै मूर्ख भइसक्यो। परमेश्वरले छुटकारा दिनुभयो, तपाईँ फेरि त्यो शासकको मुनिमा रहनु भएको छ। जो यो शब्दहरू विशेष 20 पदमा मैले बोल्ने अनुसारको यो झुटो अगमवक्ताको राम्रोसँग सिकाइदिन्छ। यो व्यक्ति तपाईँको माथि शासन गर्छ, यो व्यक्ति तपाईँको यो एकदमै जीवनको माथि चाहिँ यो अधिकार जमाउँछ, अनि यो व्यक्ति चाहिँ सुहाउँदो प्रकारको व्यक्ति हुँदैन। अनि फेरि बुझ्नुहोस्, घमण्डी भए पनि नम्र देखिन्छ है। यस्तो चिप्लो मान्छे हुन्छन् है यिनीहरू। घमण्डी हुन् तर नम्रताले चाहिँ घमण्ड गर्छ फेरि है, एकदमै पसाउने प्रकारको व्यक्तिहरू। तर अन्तिममा मान्छेको जीवनको माथि शासन गर्छन् यिनीहरू। पलले के भन्नुहुन्छ, ये व्यक्तिहरू स्वीकार गर्ने हुँदैन, यिनीहरूलाई हटाइदिनुहोस्, यिनीहरू तपाईँको माथि शासन गर्ने दिने हुन्न भनेको यो कोरिन्थीको पुस्तकले लेखेको छ। अनि यो यस्तो प्रकारको व्यक्ति चिन्ने गाह्रो हुन्छ। गाह्रो हुन्थेन भने कोरिन्थीको मण्डलीले स्वीकार गर्थेन। हेर्नुहोस् है, बुझ्नुहोस्, यो व्यक्तिहरू शक्तिशाली व्यक्तिहरू हुन्, यो व्यक्तिहरू ज्ञान बुद्धिमान हुन्, यो व्यक्तिहरू एकदमै पवित्र देख्ने हो, अनि त्यसकारण अधिकार पायो उहाँहरूले। तर पौलले चिनाइदियो, यो व्यक्तिहरू तपाईँले हटाइदिनुहोस्, राम्रो हुँदैनन्, यो प्रकारको अगुवाई गर्ने राम्रो हुँदैन हुन्छ। अनि यो सही प्रकारको अगुवाई भनेको के हो हामीले त्यो पनि हेर्नेछौँ, हो कि नै? अब यो झुटो प्रकारको अगुवाई कस्तो हुन्छ बुझ्नलाई सही प्रकारको अगुवाई कस्तो हुन्छ भने पनि हामीले बुझ्न सक्नुपर्ने हो। यो प्रकारको अगुवाहरू मेरो कुरा मान्नै पर्छ भन्ने सिकाइदिन्छ है। म चाहिँ अगुवा हो, परमेश्वरले मलाई चाहिँ यो सेवकाई दिनुभएको छ, म पास्टर हो, म अगुवा हो, मेरो कुरा तपाईँले मान्नु पर्छ अनि तपाईँले प्रश्न पनि सोध्ने पाउँदैन, म जे बोल्छु त्यो ठिक। त्यस्तो प्रकारको अधिकार जमाउँछ, आफैलाई माथि बनाउँछ है, आफैलाई माथि बनाउँछ। तर परमेश्वरको मण्डलीमा माथि हुने कोही पनि छैन येशू बाहेक। ठुलो विश्वासी सानो विश्वासी वास्तविक रूपमा कोही पनि होइन। अगुवाहरू हुन्छ, तर अगुवाहरू विश्वासी भन्दा महान छ भनेको कुरा हुँदैन। बराबर हामी छौँ, हाम्रो जिम्मेवारीमा मात्रै फरक पर्छ। अनि यो कुरा हामीले बाइबलमा हेर्नेछौँ, स्पष्ट रूपमा त्यो देखाउनु पर्यो, हामीले बुझ्नु पर्यो। मेरो माथि चाहिँ मानिस छैन, मेरो अगुवा छ, अनि मेरो अगुवालाई मैले आदर गर्नुपर्छ, अनि मैले वास्ता गर्नुपर्छ। तर मेरो माथि चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँको वचन हुनुहुन्छ, अनि यो अगुवाहरूले शासन गर्ने दिने हुँदैन। हामी एकचोटि आजै पढौँ यो पौलको शब्दहरूलाई। हामीले यो 11 अध्यायलाई हामीले एकचोटि सिद्ध्याएर पछि हामीले साँचो अगुवापन भनेको के हो हामीले हेर्नेछौँ। एकचोटि तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 21 देखि 30 पद पढिदिनुहोस्।
म लज्जित भएर स्वीकार गर्छु कि हामीले चाहिँ यी सब सहन सकेनौँ, तर कसैले कुनै कुरामा घमण्ड गर्छ भने म पनि ती कुरामा घमण्ड गर्छु। हो, म मूर्ख झैँ बोल्दैछु। के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल चाहिँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरे, कैदमा अझ धेरै पल्ट परे, अनगन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परे। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिन। मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। आमेन।
आमेन। यो कुरा हामी धेरैचोटि बोल्यौँ, हामी फेरि बनाउँला होइन। साँचो अगुवाहरूको चिन्ह, यो त चिन्ह के हो भने दुःख हो। परमेश्वरको निम्ति कतिको दुःख पायो, कतिको दुःख गर्छ है। झुटो शिक्षकहरू पुरै जसो धेरै दुःख गर्दैनन् है। हेर्नुहोस् है, उहाँहरू ठुलो ठुलो सहरमा बस्छन्, यो राम्रो राम्रो ठाउँमा बस्छन्, अनि उहाँहरू यो राम्रो राम्रो वचन बोल्छन्, ठुलो मण्डलीमा रहन्छन्। गाउँ समाजमा हिँडेको एकदमै दुःखको ठाउँमा गएको पुरै जसो हुँदैन है, हुनै हुँदैन बोल्ने मिल्दैन, तर पुरै जसो हुँदैन। असल परमेश्वरको दासहरूले दुःख गर्छ परमेश्वरको निम्ति। यो अनि पावलले के भन्नुहुन्छ, हेर्नुहोस्, म घमण्डी गर्नु पर्यो भने, वा घमण्डी गर्ने मन लाग्दैन, तर गर्नु पर्यो भने उहाँले चाहिँ आफ्नै चोट पाएको परमेश्वरको निम्ति, कष्ट भोगेको परमेश्वरको निम्ति उहाँले घमण्ड गर्नेछ अरे। अनि उहाँको हृदयको बारेमा चाहिँ घमण्ड गर्नेछ कि म चिन्ता गर्छु मण्डलीको निम्ति, म धेरै दुखी छु, मान्छे चाहिँ पापमा पस्यो भने मलाई धेरै दुःख लाग्छ, म प्रार्थना गर्छु, म मण्डलीलाई वास्ता गर्छु। त्यो चाहिँ साँचो अगुवाको, राम्रो हृदय भएको अगुवाको यो त ऊ हो, यो त चिन्ह हो। तपाईँले ध्यान दिनुहोस् यहाँ, पावलले घमण्ड गर्दैन आफ्नै ज्ञान बुद्धिको विषयमा, घमण्ड गर्दैन, आफ्नै शक्तिको विषयमा उहाँले घमण्ड गर्दैन। उहाँ एकदमै शक्तिशाली, चङ्गाइ गर्न सक्ने, अगमबानी बोल्न सक्ने, स्वर्ग पुगिसक्ने व्यक्ति हो। यो स्वर्गदूत देखेको होइन। यतिसम्म यो व्यक्ति हेर्नुहोस् है, येशू परमेश्वरले आफैले सुसमाचार सुनाइदियो पावललाई। यो त अचम्मको कुरा हेर्नुहोस् है। हामी सबै विश्वासीहरू अनि बाइबलको विश्वासीहरू मानिसले मानिसलाई चाहिँ सुसमाचार सुनाउँछ, तर परमेश्वर आफैले गएर चाहिँ पावललाई चाहिँ सम्झाइदियो। यो अचम्मको गमन गर्न सक्नुहुन्छ पावलले, म गर्दिनँ त्यस्तो बोल्नुहुन्छ, बरु मेरो दुःखको विषयमा म गमन गर्छु गरे। बुझ्नु भएको छ? मान्छेको दर्शन, मान्छेको शक्ति, मान्छेको अगमबानी, मान्छेको त्यो सिप तपाईँले छक नपार्नुहोस्। त्यो कुराहरू, त्यो सानो कुराहरू, त्यो के पनि होइन, तर दुःख तपाईँले देख्नुभयो भने त्यो बरु चाहिँ हो यो व्यक्ति त ठिक गरेको हो। तपाईँले विचार गर्न सक्नुहुन्छ, जाँच्नु सक्नुहुन्छ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू एकदमै दुःख गर्नुहुन्छ परमेश्वरको निम्ति, गाउँ गाउँमा जानुहुन्छ, समाज समाजमा हिँड्नुहुन्छ। त्यो चाहिँ दुःख परमेश्वरको निम्ति गरेको हो। आफ्नै घरमा त्यागेर, आफ्नै बच्चालाई चाहिँ घरमा छोडेर हिँड्नुहुन्छ सुसमाचारको निम्ति, सङ्गतिको निम्ति, भेटघाटको निम्ति। त्यो भनेको यो परमेश्वरको आत्मा देखिन्छ त्यसमा। चिन्ता गर्नुहुन्छ परमेश्वरको राज्यको निम्ति। त्यो भनेको असल अगमवक्ता हो। यो दुःख गर्दैन है यो झुटो शिक्षाले, त्यति दुःख गर्दैन हुन्छ। यो त झुटो मण्डलीमा है वचन ठिक भए पनि, सुसमाचार ठिक भए पनि त्यो मण्डलीमा कस्तो हुन्छ भने एकजनाले राज गर्छ, एकजना शिर व्यक्ति हुनुहुन्छ। अनि मलाई यो त कुरा के तपाईँलाई यो उदाहरण दिने चाहन्छु भने, जहाँ चाहिँ मान्छेको सेवकाई आफ्नै नाम राख्छ नि माथि, त्यहाँ चाहिँ अलि अलि होसियार हुनुपर्छ। कतिजनालाई तपाईँलाई याद छ किन यो रावी जाकरायाको सेवकाई? रावी जाकराया चाहिँ इन्डियाको मान्छे हो, पछि क्यानाडा बस्ने आउनुभएको थियो, अमेरिका बस्ने आउनुभयो, संसारभरि प्रचार गर्नुहुन्थ्यो अनि एकदमै सिपालु हुनुहुन्थ्यो मान्छे, एकदम राम्रो वचन बोल्नुहुन्थ्यो। तर उहाँको सेवकाईको नाम आफ्नै नाम राख्नुभयो। त्यो चाहिँ एकदमै होसियार हुनुपर्ने कुरा है। आफ्नै सेवकाईमा मेरो आफ्नै नाम राख्यो भने त्यहाँ अलिकति समस्याको कुरा हो, आफैलाई माथि राखेको छ नि त्यहाँ है, आफै आफ्नै नामलाई उचालेको हो। जहाँ चाहिँ त्यो सेवकाई चाहिँ आफ्नै नाम देखिन्छ, त्यहाँ अलिकति शङ्का लाग्ने कुरा हो। झुटो अगुवापनमा कस्तो हुन्छ भने एकजना व्यक्तिले राज गर्छ, सबै शासन गर्छ, अनि सबैले त्यही व्यक्तिलाई हेरिबस्छन् है, त्यो व्यक्तिको कुरा चाहेको। उदाहरणको निम्ति यो पास्टरको बाप्तिस्मा चाहिन्छ, यो पास्टर आउनु परेको, जहिले पनि त्यो मुख्य अगुवालाई चाहेको छायो, नत्र चाहिँ सङ्गति चल्दैन त्यति। त्यो चाहिँ समस्याको कुरा हो, त्यो चाहिँ गमनको कुरा। त्यो भनेको बाइबलको तरिकाको अगुवापन हुँदैन। साँचो अगुवापन कस्तो हुन्छ भने दुई तिनजना यो चार पाँचजना जो धेरै अगुवाहरू हुन्छन्, यो एल्डरहरू हुन्छ, अगुवाहरू हुन्छन्। पास्टर मात्रै मात्रै शिर हुँदैन, यो अगुवाहरूले अगुवाई गर्छन्, सबै मिलेर अगुवाई गर्छन्, एकजनाले होइन शासन गर्ने। त्यो भनेको बाइबलको उदाहरण हो। एकजना अरूभन्दा माथि हुँदैन, तर परमेश्वरले छानेको अगुवाहरू हुन्छन् है। फेरि हामीले उल्टो काम नगरौँ। कतिजनाले के भन्छन् भने अगुवा चाहिँ कोही हुँदैन, हामी सबै अगुवा हौँ। त्यो पनि बेठीक हो। हेर्नुहोस् है, अगुवाको वरदान भएको व्यक्तिहरू छन् तपाईँ अनि मेरो बिचमा, अनि उहाँहरूलाई चिनेर हामीले अगुवाई गर्ने दिनु पर्यो, हामी आदर गर्नु पर्यो। तर जहाँ चाहिँ एकजना चाहिँ शिरमा उठ्छ, त्यो चाहिँ अलिकति डर लाग्दो कुरा हो है। त्यो परमेश्वरको इच्छा अनुसारको अगुवाई हुँदैन। हामी तेस्रो योहन्नाको पुस्तकलाई याद गरौँ। अहिले हामी पढ्ने छैनौँ, तर याद गरिदिनुहोस्। तेस्रो योहन्नाको पुस्तकमा हामी सायद अर्को हप्ता पढौँला। गेयस भनेको आफ्नै मण्डलीलाई त्याग्नु पर्यो, किनभने गेयसको अगुवाहरूले एकजनाले अधिकार जमाइदियो मण्डलीमा। अनि त्यो व्यक्तिले के बोल्नुभयो भने योहन्ना अगमवक्ताले पताएको मिसनरीहरू तपाईँले स्वागत नगर्नुहोस्, स्वीकार नगर्नुहोस्, आफ्नै घरमा स्वागत नगर्नुहोस्, नत्र म चाहिँ मण्डलीबाट हटाइदिन्छु बोल्नुभयो त्यो अगुवाले। अनि गेयसले के बोल्नुभयो भने म तपाईँको कुरा सुन्दिनँ, बरु मलाई हटाइदिनुहोस्, म चाहिँ त्यो अगुवाहरूलाई स्वागत गर्नेछु। अनि उहाँ योहन्ना अगमवक्ताले चाहिँ उहाँलाई उत्साहको चिठी पठाइदिनु भयो, तैँले ठिक गरिस् गेयस, त सत्यताको पछि लागेको हो, तपाईँ मानिसको पछि लागेको होइन, तपाईँ मण्डलीको पछि लागेको होइन, तपाईँ सत्यताको पछि लागेको हो। एकदम ठिक गर्नुभयो। देख्नुभयो, हाम्रो अगुवा भनेको को हुनुहुन्छ? सत्यता, येशू ख्रिस्ट नै हुनुहुन्छ है। उहाँ वचन हो, उहाँ साँचो हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो अगुवा हो। हुन्छ, हामी उदाहरण लियौँ। अब साँचो अगुवापनको विषयमा हामीले प्रेरितको पुस्तकमा एकछिन पढौँ। प्रेरितको पुस्तक 14 अध्यायको 21 देखि 23 पद पढौँ। प्रेरितको पुस्तक 14 अध्यायको 21 देखि 23।
हुन्छ, पढिदिन्छु। यिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टिओखियामा फर्के। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए।
हुन्छ, धन्यवाद। यहाँ मण्डली स्थापित गर्ने बेलामा हामीले के उदाहरण पाएछौँ भने पौलले मण्डलीलाई स्थापित गर्थ्यो अनि पछि अगुवाहरू है, यो त अगुवा मात्रै होइन, यो त पास्टर मात्रै होइन, अगुवाहरूलाई चाहिँ यो जिम्मेवारी दिन्थ्यो मण्डलीको। प्रार्थना गरेर उपवासमा बसेर। त्यसको अर्थ भने 3-4 जनाको ग्रुपले चाहिँ अगुवापन गर्ने हो, एकजनाले कहिले पनि हुँदैन। अर्को कुरा हामी यहाँ के देख्छौँ भने पौलले आफै अधिकार जमाउनु भएन, परमेश्वरको हातमा सुम्पिदिनु भयो अनि अरू मान्छेको हातमा सुम्पिदिनु भयो मण्डलीलाई। आफैले चाहिँ अधिकार लिने, आफैले चाहिँ जहिले पनि चलाउने कोसिस गरेको होइन। अनि साँचो अगुवाहरू त्यस्तै हुन्छ। साँचो अगुवाहरू के गर्छन् भने आफै माथिलाई शिर कहिले बनाउँदैनन्, अरूलाई उछाल्छ, अरूलाई चाहिँ अगुवाईको ठाउँमा दिन्छ अनि आफै चाहिँ सेवकाई गर्छ। फेरि जहाँ चाहिँ मान्छेले अधिकार जमाउँछ, जहिले पनि समातिरहन्छ है, म माथि बोल्छ है, त्यो चाहिँ दुष्टको आत्माबाट आएको, त्यो परमेश्वरको पवित्र आत्माबाट होइन। अनि यस्तो प्रकारको अगुवा एकदमै पवित्र देख्न सकिन्छ, तर पनि त्यो भनेको दुष्टले केलाएको हो है। त्यो एकदमै तपाईँको दिमागमा राखिदिनुहोस् त्यो कुरा। धेरै ज्ञान बुद्धि होला, धेरै शक्ति होला, धेरै सुसमाचार सुनाउँछ होला, धेरै सिपालु होला, सँगै गर्ला, अगमबानी बोल्लान्, तर अधिकार जमाउँछ भने त्यो त शैतानले गरेको काम जस्तै हो। म आफूलाई उचाल्ने त्यो एकदमै यो नसुहाउँदो। अनि कोरिन्थीको मण्डलीलाई पौलले के बोल्नुहुन्छ भने त्यस्तो मान्छे तपाईँले स्वीकार नगर्नुहोस्, यो राम्रो हुँदैन। यो अधिकार जमाउने, अधिकार किन जमाउँछन् अनि कसरी जमाउँछन् भनेको यो शिक्षाबाट पनि हुन्छ, तर कहिलेकाहीँ शिक्षा बिना पनि मान्छे आफै आफै उछाल्ने हुनेछ है, आफैलाई चाहिँ शिर बनाउँछ। कसरी हो भने पवित्रता आफैलाई देखाउने, म कति पवित्र हो, म तपाईँभन्दा चाहिँ जानेको, म तपाईँभन्दा बुझेको, म तपाईँभन्दा चाहिँ पवित्र जन हो भने त्यो यो त महसुस हुन्छ है मान्छेको। अनि त्यो महसुसले मान्छेलाई चक पर्छ अनि मान्छे त्यो व्यक्तिको मुनिमा जान्छन्। अस्ति हामीले बोल्यो अनि फेरि बोल्छु, कुनै मान्छेलाई त्यसरी तपाईँले नउचाल्नुहोस्, उचाल्ने मिल्दैन कसैलाई त्यसरी। ओहो यो व्यक्ति त यस्तो छ है, फेरि यो व्यक्ति यति महान व्यक्ति, यो व्यक्ति यति पवित्र व्यक्ति, त्यो डर लाग्दो चाहिँ यो त के भन्छ, यो त बानी हो। हामी यसको पद पछि हामीले पढ्नेछौँ है। बाइबलले स्पष्ट रूपमा हामीलाई बोल्छ, हामीलाई अगुवाई दिन्छ कि त्यो गर्ने नदिनुहोस्, तपाईँले गर्ने पनि नगर्नुहोस्, बाइबलले हामीलाई सिकाइदिन्छ है। तर जुन बेलामा एकजना व्यक्ति चाहिँ म तपाईँहरूभन्दा चाहिँ ठुलो, म दर्शन देख्छु, परमेश्वर मसँग बोल्नुहुन्छ, म शक्तिशाली हुन्छ बोल्छ, अरू मान्छेलाई छक परेर मुनिमा राखिदिन्छ है। अनि त्यो चाहिँ दुष्ट आत्माले गरेको, त्यो चाहिँ पवित्र आत्माले गरेको होइन। पास्टरलाई आदर गर्नुपर्छ अनि अगुवाहरूलाई आदर गर्नुपर्छ, तर नसुहाउँदोको आदर गर्ने हुँदैन। हामीले त्यस्तै उचाल्ने मिल्दैन। यो कोरियामा है, कोरियामा धेरै झुटो शिक्षकहरू छन्। कारण के छ भने यो उनीहरूको संस्कृति नै चाहिँ ठुलो मान्छेलाई एकदमै एकदमै माथि राखिदिने, उचाल्ने। अनि त्यसकारण उहाँहरूको संस्कृतिले सिकाइदिन्छ कि हो तपाईँको अगुवा चाहिँ एकदमै तपाईँभन्दा महान, एकदम आधार, एकदम तपाईँ प्रत्येक कुरा सुन्नुपर्ने हो। अनि त्यसकारण उहाँहरू यो प्रकारको छोट दिने, शासन गर्ने व्यक्तिको मुनिमा रहन्छन्। तपाईँ अनि म चाहिँ त्यसरी रहने हुँदैन। हामीले बुझ्नु पर्यो, हामी भन्दा राम्रो, हामी भन्दा महान व्यक्ति कोही पनि छैन। उहाँ पनि पापी हो, म पनि पापी हो। उहाँको जिम्मेवारी फरक है, अगुवाहरूको जिम्मेवारी फरक छ। मैले आदर गर्नु पर्यो, माया गर्नु पर्यो, तर उहाँहरू मेरो माथि शासन गर्ने हुँदैन। म भन्दा फरक छैनन् वास्तविक रूपमा, उहाँहरू पनि पापी हुन्। त्यो कुरा चाहिँ तपाईँको विश्वासीलाई सिकाइदिनुहोस् है, ताकि चाहिँ उहाँहरू तपाईँलाई चाहिँ त्यसरी उचाल्न नसकोस् है। यो डरलाग्दो कुरा हो। हामी सबै परमेश्वरको दृष्टिमा हामी एउटै हौँ, हामी फरक छैनौँ है। के हेरौँ यहाँ हामी योहन्नाको पुस्तकहरूलाई एकचोटि हेरौँ, दोस्रो अनि तेस्रो, किनभने यसको विषयमा योहन्नाको पुस्तकहरूले धेरै कुरा सिकाउँछ, विशेष तेस्रो योहन्ना। तर अहिले एकचोटि हामी दोस्रो योहन्नाको पुस्तकलाई हेरौँ। दोस्रो योहन्नाको पुस्तक 7 पददेखि 11 पदसम्म तपाईँले पढिदिनुहोस्।
किनकि भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन्, जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रीष्ट विरोधी हो। होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमीहरू कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुन्छ।
हुन्छ, तपाईँहरूलाई याद छ यो एक हप्ता अघि पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायमा पौलले के बोल्नुभयो भने यो प्रकारको वक्तालाई यिनीहरू चाहिँ महान अगमवक्ता हुन्। आफ्नै आफ्नै विषयमा के भन्छन्? महान अगमवक्ता छु म। कति मातेको है, म त राम्रो हो। अब सोच्नुहोस्, अब दोस्रो योहन्नाको पुस्तकले यो त दिदीलाई चिठी लेख्दै हुनुहुन्छ, अनि त्यो दिदीलाई के भन्नुहुन्छ भने तपाईँले महान अगमवक्तालाई जाँच्नुहोस्, तपाईँले शासन तपाईँले जाँच्नुहोस्, राम्रो कुरा सिकाइदिन्छ भने स्वीकार गर्नुहोस्, राम्रो कुरा सिकाउँदैन भने तपाईँले इन्कार गर्नुहोस्। देख्नुभयो, कुनै अधिकार छैन त्यो अगुवाको, त्यो दिदीको माथि कुनै अधिकार छैन। त्यो दिदीले अनि तपाईँ अनि मैले, हामीले सो इच्छाले मान्छेको मुनि रहने, सो इच्छाले मण्डलीमा जाने, सो इच्छाले चाहिँ स्वीकार्ने अगुवालाई। तर त्यो अगुवा ठिक छैन भने तपाईँ अनि मेरो जिम्मेवारी छ त्यसलाई इन्कार गर्ने। त्यसकारण वास्तविक रूपमा त्यो व्यक्ति मेरो माथि छैन, तपाईँको माथि छैन। ख्रिस्टको कारणले हामी चाहिँ मुनिमा रहने, ख्रिस्टको कारणले हामी त्यो मण्डलीमा हामी जान्छौँ अनि त्यो अगुवाको कुरा हामीले सुन्छौँ। तर जबसम्म त्यो अगुवाले राम्रो सिकाउँछ भने हामीले सुन्न सकिन्छ। तर जुन बेलामा चाहिँ अधिकार जमाउने कोसिस गर्छ अनि वचनभन्दा बाहिरको कुरा ल्याउँछ, त्यो बेलामा हामीले इन्कार गर्नुपर्छ। यहाँ दोस्रो योहन्नाको पुस्तकमा त्यो दिदीलाई के बोल्छ भने यो संसारमा थुप्रै झुटो शिक्षक पसाउने व्यक्तिहरू आएको छ, होसियार हुनुहोस्। तपाईँले नसुहाउँदो प्रकारको आधार कसैले नगर्नुहोस्, तपाईँले जाँच्नुहोस् उहाँहरूको शब्द है। 8 पदमा के लेखेको छ भने एकचोटि पढिदिनुहोस् फेरि 8 पदलाई।
होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो।
हो, तपाईँको इनामलाई नगुमाइदिनुहोस्। यो व्यक्तिहरूले गुमाउने छ है। फेरि यो व्यक्तिले तपाईँले मान्नुहुन्छ भने, तपाईँले यिनीहरूलाई उचाल्नुहुन्छ भने तपाईँको इनामलाई गुमाउने सम्भव छ। एकदम होसियार हुनुहोस्। त्यसको अर्थ के छ भने कुनै मानिसलाई नसुहाउँदो तरिकाले नउचाल्नुहोस्, उचाल्ने मिल्दैन। जुनसुकै व्यक्तिको कुरा तपाईँले जाँचिदिनुहोस्।
उनीहरूको शिक्षा ठिक छ भने स्वीकार गर्नुहोस्, उनीहरूको शिक्षा ठिक छैन भने हेर्नुहोस् 10 अनि 11 पदमा अचम्मको कुरा लेखेको छ यहाँ, तपाईँले घरमा भित्र पनि स्वागत नगर्नुहोस् त्यो व्यक्तिलाई। अनि याद गर्नुहोस् यो व्यक्तिको महान अगमवक्ता हो, तर तपाईँले चाहिँ स्वागत नगर्नुहोस्, नत्र तपाईँ पनि खराब हुनुहुन्छ, तपाईँ पनि उहाँको दुष्टको काममा सहभागी हुनुहुनेछ। यो चाहिँ डरलाग्दो शब्द हो। तर यो शब्दहरूले हामीलाई के सिकाउँछ भने प्रत्येक विश्वासीको जिम्मेवारी छ, विश्वासीले आफ्नै अगुवालाई जाँच्नुपर्छ, उनीहरूको जिम्मेवारी हो। अनि अगुवाले सही प्रकारको काम गर्यो भने उनीहरूले सँगै काम गर्नुपर्छ। अगुवाले चाहिँ सही प्रकारको शिक्षा दिँदैन भने विश्वासीको जिम्मेवारी के हो? साँच्चै कुरा बोल्ने अनि हिँड्नु पर्यो भने हिँड्ने, अलग हुने त्यो मण्डलीबाट। कति गाह्रो शब्द है, कति गाह्रो कुरा, तर यो साँचो कुरा हो है। यो हाम्रो जिम्मेवारी चाहिँ सच्चेता बुझ्ने, हाम्रो जिम्मेवारी चाहिँ साँचो वचन भनेको के हो, साँचो व्यवहार भनेको के हो, हामीले बुझ्नुपर्छ, जाँच्नुपर्छ। हुन्छ। यो पनि बुझ्नुहोस् कि तपाईँले जुटो शिक्षक, ठुलो ठुलो वक्ताहरू तपाईँले पैसा पताउनुहुन्छ भने, आर्थिक रूपमा सहायता दिनुहुन्छ भने, अनि त्यो व्यक्ति जुटो हो भने तपाईँ पनि त्यो जुटो शिक्षामा सहभागीमा हुनुहुन्छ। त्यो पनि डरलाग्दो हो है। त्यसकारण तपाईँ अनि मेरो जिम्मेवारी एकदमै ठुलो छ। त्यसकारणले पावलले के बोल्नुहुन्छ 8 पदमा, एकदम होसियार हुनुहोस्, होसियार हुनुहोस्। हुन्छ। हामी एकचोटि तितुसको पुस्तक है, तितको पुस्तक भन्छन् नेपालीमा कि तितस भन्छ है, अङ्ग्रेजीमा टाइटस, 1 अध्यायको 5 देखि 7 पढिदिनुहोस्।
यसै कारण मैले तिमीहरूलाई क्रेटमा छोडेँ कि मैले तिमीहरूलाई अब्राहम अराए बमोजिम तिमीले त्यहाँ अपुरा कामहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरी विश्वासी होउन् र चरित्रहीन र अनाज्ञाकारी नहुन्, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनु हुँदैन।
हुन्छ, धन्यवाद। यहाँ फेरि दोहोऱ्याउँछु यो कुरा। यो उहाँहरू मण्डलीमा गएर अगुवाहरू स्थापित गर्यो है, अगुवाहरू राखिदियो त्यहाँ चाहिँ यो अगुवापन गर्नलाई, अगुवाई गर्नलाई। एकजना मात्रै होइन, 3-4 जनालाई राखिदियो। त्यो पहिलो कुरा। दोस्रो कुरा यहाँ के देख्छौँ भने अगुवाहरूको विशेष यो त विशेष प्रकारको चरित्र अनि यहाँ कति कुरा चाहिँ, पहिलो कुरा चाहिँ अब यो त श्रीमती भएको हुनुपर्ने भयो, अनि छोराछोरी चाहिँ राम्रो जीवन एकदमै यो आज्ञाकारिता चाहिँ देखाउनु पर्ने भयो। अनि किनभने आफ्नै परिवारलाई चाहिँ यो राम्रो चलाउँदैन भने मण्डलीलाई चलाउने कुरै छैन है। अनि छिटो रिस नउठ्ने, यो धेरै रक्सी नखाने, यस्तो यस्तो कुरा हुन्छ। तपाईँले ध्यान दिनुहोस्। अनि हामी पहिले बोलेको कुरा हो यो चाहिँ, यो समाजको दृष्टिमा यो व्यक्ति असल हुनुपर्ने हो, किनभने मण्डलीलाई सोच्छन् भने अगुवालाई हेर्छन् है, समाजले अगुवाहरूलाई हेर्छन्। त्यसकारण अगुवाले समाजको दृष्टिमा राम्रो यो त व्यवहार हुनु पर्यो। एक दुईटा कुरा बुझौँ यसमा। हुन सक्छ विश्वासीहरूको दुई तीनवटा श्रीमती भइसकेको, डिभोर्स भएको त्यस्तो विश्वासी हुन सक्छ, तर उहाँ अगुवा हुन सक्दैन हो कि नै? बाइबलको अनुसारले अगुवा हुन सक्छ, तर यो बुझ्नुहोस् कि त्यो विश्वासी परमेश्वरले चलाउन सक्नुहुन्छ। त्यो विश्वासीको जीवनमा पवित्र आत्माको शक्ति हुन सक्छ, त्यो विश्वासीको जीवनमा वरदान हुन सक्छ, त्यो विश्वासीको जीवनमा परमेश्वरले ठुलो सेवकाई गर्न सक्नुहुन्छ, तर उहाँ चाहिँ मण्डलीको अगुवा हुन सकिँदैन।
किनभने उदाहरणीय जीवन चाहिँ त्यो उहाँको गवाई बिग्रेछ, त्योमा उहाँको दुई तिनवटा श्रीमती भएर कि उहाँ धेरै छिटो रिस उठ्ने त्यस्तो प्रकारको कमजोर छ भने त्यो व्यक्ति चाहिँ अगुवा आउन सक्दैन। तर त्यसको अर्थ भने यो काम नलाग्दोको अर्थ तपाईँले नसोच्नुहोस्। मान्छे अगुवा नभए पनि एकदमै अगुवा भन्न महान काम गर्न सकिन्छ सेवकाईमा, तर मण्डलीको अगुवा हुन सकिँदैन। दोस्रो कुरा हामी के बुझौँ, यो यस्तो प्रकारको बानी भए पनि अगुवा चाहिँ अरूभन्दा राम्रो पनि हुन्न। उहाँहरू पनि कमजोर नै छन्, उहाँहरूको पनि जीवनमा दुःख पनि छन्, अनि हामीले नसुहाउँदो तरिकाले उचाल्ने काम नगरौँ है। हुन्छ, एकचोटि हामी पहिलो तिमोथीको पुस्तकलाई पढौँ। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 देखि 21 पद पढौँ, अनि सायद आजको निम्ति यो अन्तिम पद हुनेछ। पहिलो तिमोथी 5 अध्यायको 17 देखि 21 पदसम्म।
हुन्छ, म पढिदिनेछु। र यहाँनिर यस्तो लेखिएको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। 2 वा 3 साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लगाइएको आरोप कहिल्यै स्वीकार नगर। पापमा लागिरहनेहरूलाई सबैका सामु हप्काऊ र यसरी अरूहरू पनि डराउनेछन्। परमेश्वर र ख्रीष्टको सामु र चुनिएका स्वर्गदूतहरूका सामु म तिमीहरूलाई कडा आज्ञा दिन्छु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीहरूले पालना गर।
हुन्छ, धन्यवाद। यो अगुवाहरूलाई अनि फेरि याद गर्नुहोस् है, अगुवाहरूलाई होइन, एकजना होइन, अगुवाहरूलाई तपाईँले आदर गर्नुहोस्, तर प्रत्येक विश्वासीको अधिकार छ से अगुवाहरूलाई हप्काउन पनि सक्छौँ खुल्ला रूपमा। उहाँहरूले गल्ती गर्यो भने होइन, 20 पदमा आदर गर्नुपर्छ, परमेश्वरको सेवकाई गर्यो, तर त्यसको अर्थ भनेको यो उहाँ माथि म तल मैले के बोल्न सकिँदैनको अर्थ छैन। यहाँ उहाँको जीवनमा कमजोर देखियो भने बोल्न सकिन्छ। उहाँको जीवनमा ठुलो गल्ती कल्लो रूपमा गर्यो भने तपाईँले कल्लो रूपमा चाहिँ हप्काइदिनुहोस् गरे 20 पदमा। यो एकदमै महत्त्वपूर्ण यो त पद हो, किनभने अगुवाहरू कल्लो रूपमा काम गर्छ। समाजको दृष्टिमा उहाँहरू चाहिँ शिर हुन्, अनि उहाँहरूले चाहिँ समाजको दृष्टिमा गल्ती गर्छ भने तपाईँले समाजको अगाडि नै उहाँहरूलाई हप्काउनु पर्ने हो, ताकि समाजले देख्न सकोस् कि यो मण्डलीले यस्तो प्रकारको व्यवहार मन पर्दैन। लुकाउने हुँदैन है। यहाँ 21 पदमा त्यो शब्द कहिले पनि बोल्न सक्दैन, भेदभाव। एकजनाले मलाई सहायता दिनुहोस् त्यो शब्दमा,
भेदभाव सर।
भेदभाव नगर्नुहोस् है। त्यसको अर्थ भने ओहो यो त अगुवा हो, चुप बसौँ है, के पनि नबोलौँ। अब साधारण विश्वासी थियो भने जति त बोल्थ्यौँ है, लाजमा पर्थ्यौँ हामी त, यो हामी इन्कार गर्थ्यौँ, ए यो त महान अगमवक्ता हो, यसको ठुलो सेवकाई छ, हामी चुप बसौँ है, नबोलौँ। त्यो हुँदैन, भेदभाव नगर्नुहोस्। ठुलो अगमवक्ता भए पनि गल्ती गर्छ भने खुल्ला रूपमा सबै मान्छेको अगाडि तपाईँले हप्काइदिनुहोस्, सिकाइदिनुहोस्, ताकि 20 पदमा लेखेको छ अरूले सिक्न सकोस्, अरू पनि होसियार हुन सकोस्। 19 पदको अर्थ के छ भने 19 अनि 20 अलिकति फरक हुन्छ। 19 को अर्थ के छ भने यो लुकेको गल्ती गर्यो भने, उदाहरणको निम्ति अब क्षमा गर्नुहोस्, तर यस्तो समस्या धेरै भएको है, पास्टरहरूलाई दिदीबहिनीहरूसँग एकदम नराम्रो गरेको, तर खुल्ला रूपमा होइन नि त, फेरि सङ्गतिमा होइन, आफ्नै अफिसमा छुट्टैमा भेटघाटमा गरेर। अब एकजनाले चाहिँ उहाँको विरोध बोल्यो भने त्यो याद गर्नुहोस्, तर तुरुन्तै चाहिँ हो कि होइन थाहा पाउन सकिँदैन। तर दुई तिनजना उहाँको विरोध बोल्यो भने लुकेको यस्तो गर्यो, लुकेको यस्तो बोल्नुभयो, त्यो बेलामा तपाईँले चाहिँ यो सास के अरे उहाँलाई सम्झाउनु पर्ने भयो। तर 20 पदमा के भन्छ भने खुल्लो रूपमा पाप गर्यो भने तपाईँले खुल्लो रूपमा देख्नुभयो भने खुल्लो रूपमा तपाईँले यो हप्काइदिनुहोस् लेखेको है। त्यो दुईटा फरक प्रकारको कुरा त्यहाँ देखिन्छ। जस अहिले हाम्रो विशेष कुरा हामी के सिक्दैछौँ भने अगुवाहरू विश्वासीको माथि वास्तविक रूपमा छैनन्। विश्वासीले पनि अगुवालाई सम्झाउन सकिन्छ, अगुवाले पनि विश्वासीलाई सम्झाउन सक्छ। कसरी? अधिकार चाहिँ सबैको छ। साधारण विश्वासीको सिकाउने अधिकार अनि हप्काउने अधिकार पनि छ। कसरी? वचनद्वारा। हाम्रो विशेष अधिकार चाहिँ वचनमै हो। अनि जबसम्म वचनमा लेखेको होइन कसैको हप्काउने अधिकार छैन, अगुवाको पनि छैन, साधारण विश्वासीको छैन। जस आशा गरेछु है तपाईँले बुझ्दै गर्नु भएको छ। हामी अहिले जग बसाउँदैछौँ है, यो मुख्य कुरा जग बसाउँदैछौँ। हामी पछि हामीले अझै धेरै कुरा हामीले यसबाट सिक्नेछौँ। यस्तो प्रकारको शिक्षा हाम्रो मण्डलीमा यो सिकाउनु पर्ने हो। यो महत्त्वपूर्ण कुराहरू हो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।